नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनको लागि चालु आर्थिक वर्षको बजेटबाट खर्चको व्यवस्थापन गरिने अर्थमन्त्रीको प्रतिबद्धता। 3 करोडका 4 हजार योजनाको बजेट रोक्का गरेर चुनाव खर्च जुटाइने भनाई। निर्धारित समयमा नियमित महाधिवेशनको सम्भावना नभएपछि कांग्रेसमा विशेष महाधिवेशनको तयारी। पुसभित्रै महाधिवेशन बाध्यकारी नभई पार्टी एकताका लागि अनिवार्य बनेको महामन्त्री गगन थापाको जिकिर। नेपाली कांग्रेसले विविध कार्यक्रमसहित बुधबार देशभर राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै राष्ट्र संकटमा परेको बेला एकता र मेलमिलापको अझ बढी आवश्यकता रहेको चर्चा। र अझै पनि मुलुकभित्र ढुक्क भएर लगानी गर्न सक्ने अवस्था नरहेको उद्योग वाणिज्य महासंघको भनाई। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मैलाउँदै गएको अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर।
नेपाली माटो नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौं।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुन 21 गते हुने चुनावको लागि चालु आर्थिक वर्षको बजेटबाटै खर्च जुट्ने बताउनु भएको छ। राजधानीमा बुधबार आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेटमा तयारी बिना 3 करोडका 4 हजार योजनाको बजेटलाई रोक्का गरेर चुनावमा खर्च जुटाइएको बताउनुभयो। तयारी नभएका आयोजनाको करिब 120 अर्ब बजेट आफू अर्थमन्त्री भएपछि रोक्का गरेको जानकारी दिनुभयो। उहाँले चुनावको लागि भारत र चीनबाट सहयोग लिइने समेत बताउनुभयो। भारत र चीनले आर्थिक नभई सवारी साधन सहयोग गर्ने उहाँको भनाइ छ।
4000 योजना छ, प्रत्येकको 3 करोड। त्यसको अनुमान छैन, प्रोजेक्ट ब्याङ्कमा छैन भनिसकेपछि अहिले 120 अर्ब त्यसरी पहिचान गरेर रोका गरे हो। त्यो 120 अर्बमा अब अर्थमन्त्री भइसकेपछि अनेस्टी पनि देखाउनुपर्छ। यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर हुने क्रममा छ, त्यो आयोजना जेन्युइन चाहिने पनि हो ग्रामीण क्षेत्रको विकासको निमित्त, र रुटबाट आएको छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ, एमटेपमा पनि परेको छ भने त्यसलाई खोलिदिउँ भनिसकेपछि 120 अर्ब, 119 अर्ब चाहन्छन् हजुरले त्यहाँ 120 जुन लेख्नुभयो त्यो 120 चाहिँ राउन्ड फिगर हो, 119 अर्ब 70 करोड जति हो। त्यसमध्येको अराउन्ड 31 अर्ब चाहिँ अहिले फुकुवा गएको छ। भनेपछि अझै पनि मोर देन 80 बिलियन चाहिँ छ। त्यसले के गर्छ भने है फिस्कल म्यानेजमेन्टको कुरा आउँछ यसमा, त्यसले निर्वाचनको निमित्त यत्रो खर्च चाहिन्छ, कसरी पुरा गर्न सक्यो होला, यो अर्थमन्त्रीले पुनर्निर्माण गर्नलाई पनि हिम्मत गरेको छ भन्नुभयो, त्यो त्यसैबाट गरियो। क्यास पनि हेरियो, क्यास पोजिसन पनि हेरियो, बजेट पोजिसन पनि हेरियो, तर निर्वाचनका धेरै खर्चहरू चाहिँ चालु हुन्छन्।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले चुनावमा नेताहरूले विकासका आश्वासन बाँड्ने गरेकाले योजनाहरूमा बजेट राख्न आयोगमा दबाव आउने गरेको बताउनुभयो। चुनावमा मतदातालाई अनेक आश्वासन दिने र चुनाव जितेपछि तयारी बिनाका योजनाहरूमा बजेट छुट्याउन दबाव आउने गरेको उहाँको दावी छ।
वास्तवमा धेरै सेक्टरमा रिफर्म गर्नुपर्ने छ। अघि यो बजेटको रिफर्म मात्रै होइन, शिक्षाको रिफर्म, हेल्थको रिफर्म त अघि होइन त्यो आयोगले सुधार आयोगले दिएकै 400 प्लस छन्, त्यसले पनि सबै समेटिया छैन, सबै सेक्टर समेटिया 6 महिनाभित्र गरेको रिफर्म बनाए कन्टिन्युस गर्नुपर्ने विषय हो। 6 महिनामा जति होइन गर्न सकियो त्यो विषय छ, त्यसमा पनि त्यत्रो धेरै छ भनेपछि अझ थुप्रै कुराहरूमा गर्नुपर्ने बाँकी छ। त्यो पनि इम्प्लिमेन्टेसन कुराहरू एउटा कम होइन कमजोरी रहेको छ। अहिलेको बजेटले त्यसलाई अलिक महत्त्वका साथ उठाएको थियो, तर फेरि यो हाम्रो सबभन्दा हाम्रो एउटा के भने पोलिटिकल इन्स्टेबिलिटी चाहिँ एकदम हाई डिग्रीमा भएको हुनाले धेरै कुराहरू कार्यान्वयन गर्न गाह्रो हुने। अर्कोतर्फ मैले देखेको हामी यो इलेक्सन सिस्टमले यो देखाउने विकास भएको जस्तो लागिरहेछ। योजना आयोगलाई पनि सायद अग्रजहरूले पनि त अनुभव गर्नु होला त्यो किसिमको प्रेसर हैन, इलेक्सन छ, त्यहाँको भोटरहरूको डिमान्ड छ, त्यहाँ देखाउनु परेको छ, मैले यो गरेँ भनेर देखाउनु परेको छ। अनि कति आवश्यकता र औचित्य भन्दा पनि बढी प्रोजेक्टका सङ्ख्या धेरै, अनि सानातिना 3 करोडका पनि थुप्रै, त्यही पनि 3 करोड पनि बनावटी 3 करोड, त्यो 30 लाखले हुने पनि अहिले कस्तो भयो 3 करोडको सिलिङ भएपछि 30 लाखले हुने काम पनि 3 करोड राखेका प्रोजेक्टहरू मैले देखाउनु पर्ने छ। हाम्रो इलेक्सन सिस्टममा पनि वास्तवमा सुधार गर्नुपर्ने, भोटरहरूले पनि बुझ्नुपर्ने।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कौडेलले सांसदहरूलाई नीति निर्माताका रूपमा भन्दा पनि विकास एजेन्टका रूपमा चुनावमा जिताउँदा समस्या थपिने गरेको जिकिर गर्नुभयो।
अब हामीले चाहिँ सांसदहरूलाई पोलिसी मेकर अथवा पोलिसी एजेन्ट बनाउनु भन्दा पनि डेभलपमेन्ट एजेन्ट बनायौँ। अब उहाँ भाषण गरेर आउँछ यो यो गर्छु भनेर, त्यसपछि अनि आएर यहाँ दबाब दिन थाल्छ। सबभन्दा हाम्रो बजेट सिस्टमको मेरो आफ्नो निष्कर्षमा चाहिँ अब सबैले त्यही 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 योजनामा बस्नेहरूले चाहिँ अनुभव गरे होला, ती नै रहेछ सबभन्दा चाहिँ कमजोर। जब प्रोजेक्ट सेलेक्सनदेखि लिएर गएर त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ हचुवापना आउँछ, अब त्यहीँबाट सबै क्यापिटल एक्सपेन्डिचर बिग्रिने पनि त्यही हो। सबै जे होस् मूल प्रब्लम चाहिँ त्यही नै छ भन्ने लाग्छ मलाई। त्यतातिर हामीले ध्यान।
कार्यक्रममा सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक समेत रहेका अर्थविद दिलीप राज खनालले मुलुकमा बेरोजगारी समस्या जटिल बन्दै गएको चर्चा गर्नुभयो। सरकारले बनाउने योजनाहरूले तल्लो तहका समस्या हल गर्न नसकेका कारण आम नागरिकमा निराशा बढेको उहाँको धारणा छ।
जुन यान्त्रिक हिसाबले तपाईँ इम्प्लोइमेन्टको हिसाब गर्नुहुन्छ नि, that is completely obsolete, त्यसको केही अर्थै छैन। हामीले तपाईँले विगतका चाहिँ प्लान हेर्नुभयो भने there is no any link between the kind of projection that you do at the ground level. सबभन्दा ठुलो च्यालेन्ज भनेकै अहिले अनइम्प्लोइमेन्टको, युथ अनइम्प्लोइमेन्टको होइन। यस्तो मुलुक जहाँ 2200 मान्छे युवाहरू प्रतिदिन चाहिँ तपाईँको विदेशमा जान्छ भनेपछि हामी कहाँ छौँ भन्ने कुरा त धेरै व्याख्यै गर्नु परेन। त्यसो भएको हुनाले पनि मलाई लाग्छ the time has come.
सार्वजनिक खर्च पुनरावलोकन आयोगको पूर्व अर्थ सचिव मधु कुमार मरासिनीले ठूला आयोजनाहरूमा थप लगानी बढाएर भए पनि अर्थतन्त्रलाई सरकारले चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। निजी क्षेत्रको लगानीले मात्रै अर्थतन्त्र चलायमान हुन नसक्ने जिकिर गर्दै उहाँले सरकार स्वयंले लगानी बढाएर रोजगारी सिर्जना गर्नुपर्ने सुझाव छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य रामकुमार फुयालले 16औं योजना पत्रले अघि सारेका योजना पूरा गर्न सरकारको ध्यान आकर्षण गर्नुभयो।
अहिले जुन हाम्रो इकोनोमी स्ल्याकनेस भइरहेछ, स्लो डाउन भइरहेछ, अलिकति जुन राष्ट्रिय गौरवको अथवा कहाँनिर त्यो ठुला कुनै बिग प्रोजेक्टमा अलिकति फिस्कल पोलिसी इन्स्ट्रुमेन्ट चाहिँ अलिकति अब किन्सले भनेको जस्तै अलिकति चाहिँ एक्सपान्सनरी भनेको छ, तर एक्सपान्सन भनेको यही भित्रबाट रिएलोकेसन चाहिँ अलिकति ठुला प्रोजेक्ट्सहरूमा केही गर्न सकियो भने मलाई लाग्छ त्यसले अलिकति बजारलाई पनि कन्फिडेन्स पनि बिल्डअप गर्ने र सरकार अगाडि नसरिकन प्राइभेट सेक्टरको डिमान्ड नबढ्ने रहेछ भन्ने पनि देखियो कि अहिले भनौँ न 1100 अरब प्लसको चाहिँ क्रेडिट ओभर the deposit चाहिँ सेन्ट्रल ब्याङ्कमा अथवा ब्याङ्कहरूमा छ, डिमान्ड छैन। अब अहिले जति कुरा गरे पनि हाम्रो मलाई लाग्छ क्रेडिटको 5-7% जस्तै होला, मैले ठ्याक्कै चाहिँ प्रिपरेसन नगरेर आएको भएर नम्बर त हेरेको छैन, तर छैन नै भनौँ न कि राष्ट्र ब्याङ्कले एकदमै बजारबाट पैसा खिचेको खिचै खिचेको खिचै गरेको। त्यसैले केही चाहिँ ठुला प्रोजेक्ट्सहरूमा चाहिँ अलिकति इमिडिएटली जसले चाहिँ एब्जर्ब गर्न सक्छ त्यो प्रोजेक्ट्सहरूमा अलिकति पैसा चाहिँ च्यानल गऱ्यो भने कन्ट्र्याक्टरहरूले पनि काम पनि पाउँथ्यो नि त। कन्ट्र्याक्टरले काम पाउने भनेको मलाई लाग्छ व्यवसायीले, सिमेन्ट उत्पादक अथवा छड उत्पादक सबैले काम पाउने पनि होला, उत्पादन सेक्टरलाई पनि त्यतातिर गर्छ भन्ने चाहिँ मलाई त्यतातिर रिप्रायोरिटाइज गरौँ भन्ने छ।
एक घर एक रोजगारी सिर्जना गर्ने तर्फ काम गर्न सरकारसँग आग्रह गर्नुभयो। पूर्व निर्धारित मितिमा 15औं महाधिवेशनको सम्भावना क्षीण भए पनि नेपाली कांग्रेसमा विशेष महाधिवेशन आह्वान गर्ने तयारी गरिएको छ। कांग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्मको लागि निर्धारण गरिएको थियो, तर अहिलेसम्म वडा अधिवेशन समेत सुरु भएका छैनन्। महामन्त्री गगन कुमार थापाले बुधबार सामाजिक सञ्जाल मार्फत पुसभित्र विशेष महाधिवेशन गर्ने गरी अघि बढेको जानकारी गराउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा सामाजिक सञ्जालमा शुभकामना दिँदै विशेष महाधिवेशन बाध्यकारी मात्रै नभई पार्टी एकताका लागि पनि अनिवार्य बनेको उल्लेख गर्नुभएको छ। महामन्त्री थापाले राष्ट्रिय एकता र मेलमिलाप दिवसको अवसरमा स्वच्छ र स्वस्थ चुनावी प्रतिस्पर्धा मार्फत जनताको परिवर्तनको आकांक्षा अभिव्यक्त हुनुपर्ने उल्लेख गर्नुभएको छ। महामन्त्री थापाले एक अर्कालाई विरोध र निषेध गर्ने प्रवृत्तिभन्दा माथि उठेर राष्ट्र निर्माणको सामूहिक जिम्मेवारी बोधका साथ अघि बढ्न आह्वान गर्नुभएको छ। कांग्रेसका 14 महाधिवेशनका 2488 प्रतिनिधिले गत असोज 29 विशेष महाधिवेशनको माग गर्दै लिखित प्रस्ताव दर्ता गर्नुभएको थियो। 3 महिनाको अवधि पुसको 28 गते सकिँदैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले 2 महिनाभित्र विमानस्थलको सेवा सुधार गर्न निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27 वार्षिक उत्सवका अवसरमा बुधबार आयोजित एक कार्यक्रममा मन्त्री सिन्हाले हरेक दिन यात्रुहरूले विमानस्थलमा समस्या बेहोरिरहेको उल्लेख गर्नुभयो। अहिलेसम्म विमानस्थलमा दिने सेवाको गुणस्तर सुधार देखावटी र कस्मेटिक मात्र भएको दावी गर्दै उहाँले साना कुराहरू मात्रै सुधार गर्न सके पनि ठूलो उपलब्धि हासिल गर्न सकिने बताउनुभयो।
यी तपाईँहरूलाई मैले एउटा चुनौतीको रूपमा देखाइराखेको छु। 2 महिनामा परिवर्तन गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तपाईँहरूको सहयोग भएन भने कुनै परिवर्तन हुँदैन। तर एभिएसन सेफ्टीको लागि जुन आवश्यक पर्ने संस्कार र संस्कृति छ त्यसलाई अवलम्बन गर्ने र तपाईँहरूको चाहिँ पेसागत तपाईँहरूको दक्षता क्षमतालाई प्रदर्शन गर्नको निमित्त यो 2 महिनाको समय धेरै नै काफी छ। तपाईँहरू दत्तचित्त भएर लागिदिनुहोस्। देशको लागि तपाईँ काम गर्दै हुनुहुन्छ, यो यहाँ उभिएर अहिले चाहिँ भाषण दिने मन्त्रीको लागि होइन। र कति यो 2 महिनाभित्रमा के के गर्न सक्नुहुन्छ, के के गरेर देखाइदिन सक्नुहुन्छ र नयाँ सरकार आउँदाखेरि हेर्नुहोस् हामीले यति दिनभित्रमा यो एचिभ गरेका छौँ भनेर तपाईँहरूले अर्को जो मन्त्री यहाँ आएर उभिनुहुन्छ उहाँहरूको अगाडि त्यो कुरा भन्दाखेरि जति तपाईँहरूलाई गर्व हुन्छ त्योभन्दा साथ बढी गर्व मलाई बाहिर बसेर त्यहाँनिर उभिएर बस्दाखेरि मलाई गर्व हुनेछ जस्तो लाग्छ। म।
मन्त्री सिन्हाले नेपालगञ्ज र विराटनगरका विमानस्थलहरू उद्घाटनको तयारी रहेको सुनेको उल्लेख गर्दै ती विमानस्थलले आगामी लगानी उठाउने वातावरण छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। 2 वर्ष अघि प्रकृति रिसोर्सेज सेन्टरले गरेको एक अध्ययनले सिन्धुपाल्चोकमा मेलम्चीको बाढीबाट 50 लाख अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको देखिएको छ। बाढीबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा करिब 58 अर्ब 86 करोड र हेलम्बु गाउँपालिकामा करिब 27 अर्ब 61 करोड बराबरको भौतिक क्षति भएको अध्ययनले देखाएको छ। बाढीबाट प्रति घर धुरी औसतमा करिब 70,35,000 बराबरको आर्थिक नोक्सानी भएको छ। तर प्रभावितका लागि उपलब्ध गराइएको राहत भने निकै न्यून रहेको छ। मेलम्ची नगरपालिका उपमेयर उमा प्रधान स्थानीय सरकार बजेटको सीमाले बाँधिएको बताउनुहुन्छ। उहाँले नगरपालिकाले सामान्य राहत, जीविकोपार्जनका कार्यक्रम र केही पुनर्स्थापनाका काम गरेको जानकारी दिनुभयो।
हाम्रो रिसर्चमै के आएको छ भने 57 अरबको बजेट चाहिँ क्षति भयो भनेर भनिएको छ होइन। अनि हाम्रो चाहिँ एउटा पालिकाको बजेट भनेको वार्षिक बजेट भनेको 1 अरब त्यही 20 देखि 30 करोडको हामीले गर्छौँ भनेदेखि 57 अरबको बजेटमा त हामीले त सक्दैनौँ नि त। हामीले सक्ने कुराहरू जस्तो उहाँहरूलाई जीविकोपार्जन गर्नलाई जीविकोपार्जनसँग जोड्ने काम गरेका छौँ, अनि त्यसपछि उहाँहरूलाई सामान्य राहतका कुराहरू गरेका छौँ, अनि उहाँहरूलाई पुनर्स्थापनाका कुराहरू गर्न सकेका छौँ, अन्य सामाजिक कुराहरू गर्न सकेका छौँ। तर कस्तो छ भने यस्ता ठुल्ठुला बजेटहरू जहाँबाट चाहिँ उहाँलाई सुरक्षित गराउने, सुरक्षित ठाउँमा अवतरण गराउने कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारले सक्दैन।
पाँचपोखरी थाङपाल गाउँपालिका अध्यक्ष टासी लामाले कानुनको साँघुरो परिभाषाका कारण बाढी पीडितले न्याय पाउन नसकेको जिकिर गर्नुभयो। बाढीका कारण ठूलो मात्रामा खेतीयोग्य जमिन बगरमा परिणत भएको र पुल, झुलुङ्गे पुल, सिँचाइ कुलो र खानेपानीका मुहान पनि क्षति भएको उहाँले जानकारी दिनुभयो।
यो विद्यमान कानुनहरूले पनि अप्ठ्यारो बनाइरहेको अवस्था अनि नेतृत्व गर्नेको त्यो चिन्तन केन्द्रीकृत भावनाले गर्दा तल अधिकार दिनै नचाहने खालको अझै पनि त्यो अवस्था छ। यस हिसाबले पनि मलाई लाग्छ ढिलो भएको हो भन्ने लाग्छ। र घर पनि अब कस्तो खालको कानुन छ भने हिजो 10 मिटर माथि थियो, के भन्छ तल थियो खोलो, आज 10 मिटर माथि छ।
भनेपछि घरहरू जिउँदैछ तर खोलो माथि छ भनेपछि त्यो घर त डिस्ट्रोय नै हो नि त, ड्यामेजै हो नि त हिसाबले। तर के भन्छन् भने त्यो कानुनले चाहिँ त्यो घर नभत्काइकन चाहिँ त्यसको पूर्ण लाभको त्यो लाभको त्यो दिन सकिँदैन भन्ने खालका कानुनहरू पनि अपराध छन्। यी सबै चिजलाई चाहिँ यो विपदलाई चाहिँ फर्स्ट ट्र्याकबाट क्षतिपूर्ति दिने र अधिकारलाई स्थापित गराउने कुराहरूमा स्थानीय तहलाई नै बलियो नबनाइकन हस्तान्तरण नगरिकन मलाई लाग्छ यहाँले अघि राख्नुभएको जिज्ञासा सम्बोधन गर्न सकिँदैन।
हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यान्जेल शेर्पा मेलम्ची बाढीलाई सामान्य विपदसँग तुलना गर्नु नै अन्यायपूर्ण भएको टिप्पणी गर्नुहुन्छ। विपदको प्रकृति र हानि नोक्सानीको तथ्याङ्क अनुसार राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
त्यहाँ के भन्छ र सङ्घीय सरकारले भन्यो भने विपद प्राधिकरणले हाम्रो भूगर्भले के अरे भूगर्भविदले त्यहाँ अध्ययन नगरेसम्म तपाईँहरूले त्यहाँ घर बनाउनु दियो भने हामी पैसा दिँदैन भन्छ। हेर्नुहोस् है एउटा कुरा। अनि हामीले त्यो भूगर्भविद चाहियो हामीलाई भनेर स्थानीय सरकारले 2 वर्षमा पनि तपाईँको त्यो भूगर्भविद त्यो एरियामा अध्ययन गर्नलाई पुग्दैन भनेपछि हामी यो विपदलाई चाहिँ कति वर्षसम्म चाहिँ त्यो के लम्बाएर राख्ने हो कि? म चाहिँ के भन्छु भने 1-2 वर्षमा त्यो यो सब त के अरे सल्टाउनुपर्छ। जस्तै विपदको मापदण्ड कुनै ठाउँमा एउटा पहिरो लड्यो, दुईवटा घर भत्क्यो, त्यो पनि विपदको एउटै ऐन छ, एउटै कार्यविधि छ, 5 लाख रुपियाँ पाउने। अनि त्यो हाम्रो हेलम्बु एरियामा त्यो एरियामा तब मान्यो हेलम्बु मेलम्ची 5 पोखरी सबै गर्ने हो भने 500-600 भन्दा बढी घर भत्किएको छ, त्यो पनि एउटै त्यो मापदण्डमा हाल्नु भएन। जस्तै के भने त्यसलाई त तपाईँको चाहिँ हामीले क्याटेगोरी कतिसम्मलाई होइन, साधारण त्यसलाई होइन, त्यो कति 9, 10, 16 घर भत्किएकोलाई के मान्ने होइन, त्यसका 100वटा घर भत्किएको के भन्ने 200 घर, त्यसलाई एउटा क्याटेगोराइज गरेर आइनमै किटन गर्नुपर्छ भनेर भन्छौँ हामीले।
बाढीबाट हेलम्बुमा सयौं परिवार दीर्घकालीन रूपमा विस्थापित भएका छन्, तर स्थानीय सरकारसँग स्रोतको कमी भएकाले विपदको आकार अनुसार छुट्टै ऐन र बजेट आवश्यक रहेको उहाँले बताउनुभयो। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले 8 वर्षको निर्वाचनपछि राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएको दिन नेपाली कांग्रेसले हरेक वर्ष पुस 16 गते देशभरि मेलमिलाप दिवस मनाउने गरेका छन्। 2033 साल पुस 16 गते बीपी कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, शैलजा आचार्य, खमबहादुर खड्का, रामबाबु प्रसाई, निलाम्बर पन्थी लगायत तथा नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलाप नीति सहित निर्वासन त्यागेर स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट निहाल्नुभएका कोइरालाले मुलुकको राष्ट्रियता संकट आउन लागेको महसुस गर्दै स्वदेश फर्कनु भएको थियो। 2015 सालको पहिलो आम निर्वाचनमा संसदमा 2/3 बहुमत सहित पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका बीपीको सरकारलाई 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रले अपदस्थ गरेका थिए। 8 वर्ष जेल जीवन बिताएपछि बीपीलाई 2025 सालमा उपचारका लागि रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहीबाट निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध राजनीतिक सङ्घर्ष अघि बढाउनु भएको थियो। भारतमा सिक्किमको विलय, बंगलादेश निर्माण तथा एसियाका अन्य देशमा विखण्डन सुरु भएपछि नेपालको राष्ट्रियता कमजोर हुन सक्ने आकलन गर्दै उहाँले राष्ट्रिय मेलमिलाप तथा एकताको आह्वान गर्दै स्वदेश फर्किने निर्णय गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डका पदाधिकारीको बढाउँदा प्रभावकारी काम गर्न सकिने बताउनु भएको छ। बुधबार विधान व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको छलफलमा मन्त्री खरेलले बोर्डका पदाधिकारी नियुक्तिका लागि सिफारिस समितिको प्रस्ताव गर्नुभयो। बोर्डका अध्यक्षलाई आर्थिक तथा प्रशासनिक रूपमा कार्यकारी अधिकार सहित जिम्मेवार दिइने व्यवस्था समेत राखिएको उहाँले जानकारी दिनुभयो।
सबै हिसाबले, अवधिको हिसाबले पनि अलिकति लामो दियो भने अलिक काम गर्न पाउनुहुन्छ कि अध्यक्षले भन्ने नै हो, त्यसकारण राखिएको हो।
र यसलाई अब अघि नै सचिवजीले भने जस्तै अब जुन सिफारिस समिति छ त्यसबाट सिफारिस गरेर त्यो सिफारिस त्यसका प्रक्रियाहरू पिएसबीको हामीले हेरेको भएको कारणले नि यो चाहिँ फेयर हुन्छ र बोर्डको अध्यक्ष चाहिँ प्रशासनिक र आर्थिक हिसाबले नै त्यो चाहिँ कार्यकारी अधिकारयुक्त हुने भएको कारणले अब बोर्डलाई दिइने स्वायत्तताको सन्दर्भमा समस्या थप नहोला र उसले बोर्डले काम गर्न चाहेको हिसाबले काम गर्न सक्ला भन्ने नै हो। त्यसर्थ हामीले चाहिँ यो कुराहरू यहाँहरूलाई निवेदन गरेका हौँ।
बैठकमा सहभागी सांसदहरूले चलचित्र उद्योगलाई समाज र मुलुकको प्रतिनिधित्व गराउने गरी विधेयकलाई समृद्ध बनाउनु पर्ने धारणा राख्नु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्थामा नरहेको प्रश्न पार्नु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रममा उहाँले लगानीको वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष ढकालले समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय अझै पनि ओझेलमा परेको चर्चा गर्दै गलत काम गर्नेहरूमाथि कारवाही नहुँदा दण्डहीनता मौलाउँदै जाने आशंका व्यक्त गर्नुभयो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानीको वातावरण नबन्ने उहाँको निष्कर्ष छ।
निजी क्षेत्र समृद्धिको सारथी हो, समृद्धलाई हामीले डोराउने हो र सबैले मनन गरौँ। विश्वले नै मानेको विषय के हो भने private sector powers the nation, private sector powers the nation. वास्तवमा यो हाम्रो वर्ल्डको हरेक कन्ट्रीले वास्तवमा यसलाई चाहिँ मानेको चाहिँ छ। निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्। मुलुकमा दण्डहीनताले चाहिँ प्रश्रय पाउनु चाहिँ हुँदैन। निर्वाध पेसा व्यवसाय गरी खान पाउने
अध्यक्ष ढकालले निजी क्षेत्रले राजनैतिक प्रतिबद्धता चाहेको बताउँदै राजनैतिक स्थायित्वका लागि निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक संस्थागत गर्न जरुरी रहेको चर्चा गर्नुभयो। निजी क्षेत्र असफल भएमा आउँदो पुस्ता पनि असफलतामा जाने धारणा व्यक्त गर्नुभयो। नेपालमा 75 वर्षमा आधा दर्जन बढी निर्णायक र वर्तमानकारी राजनीतिक आन्दोलन भए पनि जनताको जीविकामा अपेक्षाकृत सुधार हुन नसकेको उहाँको भनाइ छ।
र हाम्रो खास गरेर निजी क्षेत्रको तर्फबाट यहाँहरू सबैजनाको चाहिँ एउटा प्रतिबद्धता चाहिँ के आओस् भने निजी क्षेत्रको लगानी, निजी क्षेत्रले चाहिँ गर्ने इन्भेस्टमेन्ट, निजी क्षेत्रले चाहिँ क्रिएट गर्ने रोजगारी, निजी क्षेत्रले चाहिँ बनाउने चाहिँ पूर्वाधार, निजी क्षेत्रले दिने चाहिँ जुन ट्याक्सको कन्ट्रिब्युसन लगायत यो हाम्रो जति पनि निजी क्षेत्रको जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ, यसलाई हरेक राजनीतिक दलले यो चाहिँ प्रायोरिटीमा चाहिँ दिनुपर्ने क्षेत्र हो भन्ने हिसाबमा वास्तवमा चाहिँ आउने दिनमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु। यो जुन हाम्रो चाहिँ आग्रह छ, मलाई लाग्छ यो सबै राजनीतिक दल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरूको पनि यो उपस्थितिले पनि मलाई लाग्छ यो निजी क्षेत्रले राखेको यो जति पनि कुराहरू चाहिँ छ, मलाई लाग्छ उहाँहरूले विमति राख्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अध्यक्ष ढकालले कुनै पनि बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नगर्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच 4 वर्षपछि एकता भएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकता भएपछि समाज राजावादी तथा हिन्दू राज्य समर्थकहरूबीच ध्रुवीकरणको सम्भावना बढेको छ। बुधबार आयोजित एक एकता घोषणा सभामा दुवै पार्टीका अध्यक्षहरूले संयुक्त रूपमा एकता घोषणा पत्रमा सार्वजनिक गर्नुभयो। यसअघि पुस 9 गते धुम्बाराही स्थित राप्रपा केन्द्रीय कार्यालयमा दुवै नेताले एकता समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंह मुलुक निर्वाचनको तयारीमा जुटेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य सामूहिक पहल विषयक कार्यक्रममा उहाँले अब मुलुकमा के होला भन्ने अन्यलता हटेको बताउनुभयो।
जेनजी आन्दोलनले एकातिर राजनैतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो।
संयोजक प्रचण्डले जेनजी आन्दोलनले राजनीतिक नेतृत्वलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको जिकिर गर्नुभयो। अध्यक्ष नयाँ संकल्प र प्रतिबद्धतासहित जनताको आवश्यकतालाई सम्बोधन गर्ने कि आफ्नो औचित्य सकिएको स्वीकार गर्दै पन्छिने भन्ने निर्णायक अवस्थामा राजनीति पुगेको उहाँको भनाइ छ।
अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ।
उहाँले विकास र समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूलाई वर्षौंपछि घर फर्केको अनुभूति भइरहेको बताउनु भएको छ। बुधबार राप्रपा र राप्रपा नेपाल बीचको एकता घोषणा सभामा उहाँले 2078 सालको ऐतिहासिक महाधिवेशनपछि विभिन्न कारणले पार्टीबाट एक्ला एक्लै एक्लिएको लगिएको भए पनि देशको संगठन सहित घर फर्केको जिकिर गर्नुभयो। अध्यक्ष थापाले इतिहासलाई अपेक्षा गर्नु नहुने भन्दै सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द लोहनीले देशमा देखिएका विद्यमान समस्याको समाधान गर्न राजनीतिक संरचनागत परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित राप्रपा र राप्रपा नेपाल बीच एकता घोषणा सभामा उहाँले जेनजी क्रान्तिले उजागर गरेका समस्याहरू समाधान गर्न राज्यको संरचनामै परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। यस्तो परिवर्तनको संवाहक बन्न राजनीतिक शक्तिहरूले जिम्मेवारपूर्वक भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। उहाँले दुवै पक्षबीच आपसी विश्वास कायम गर्दै मुलुक र जनताको हितका लागि एकता दिगो रहोस् भन्ने कामना गर्नुभयो। मध्य सरकारको मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवले तेस्रो पटक विस्तार गरेसँगै मन्त्रीमण्डल 12 सदस्यीय पुगेको छ। सरकार गठन भएको लगभग एक महिनापछि सरकार मुख्यमन्त्री यादवले 6 जना मन्त्री नियुक्त गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई बुधबार प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। मुख्यमन्त्री यादवले मनिष सुमनलाई श्रम तथा यातायात, राजकुमार गुप्तालाई भौतिक पूर्वाधार विकास, शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण, श्यामप्रसाद पटेललाई भूमि व्यवस्था तथा कृषि सहकारी, वसन्त कुशवाहालाई खेलकुद तथा समाज कल्याण र फकिरा महतोलाई गृह सञ्चार तथा कानून मन्त्रालयको जिम्मेवारी प्रदान गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट हिउँदमा बिजुली आयात गर्ने अनुमति पाएको छ। भारतीय ऊर्जा विनिमय बजारले नेपाललाई 654 मेगावाट बिजुली आयात गर्न अनुमति दिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिनुभयो। उहाँले जनवरीदेखि मार्चसम्म 24 घण्टा नै प्रतिस्पर्धाका आधारमा बिजुली आयात गर्ने अनुमति आएको बताउनुभयो। प्राधिकरणका अनुसार ढल्केबर मजुफर प्रसारण लाइनबाट 600 मेगावाट र टनकपुर महेन्द्रनगरबाट 54 मेगावाट बिजुली ल्याउने गरी अनुमति पत्र प्राप्त भएको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनको लागि चालु आर्थिक वर्षको बजेटबाट खर्चको व्यवस्थापन गरिने अर्थमन्त्रीको प्रतिबद्धता। 3 करोडका 4 हजार योजनाको बजेट रोक्का गरेर चुनाव खर्च जुटाइने भनाई। निर्धारित समयमा नियमित महाधिवेशनको सम्भावना नभएपछि कांग्रेसमा विशेष महाधिवेशनको तयारी। पुसभित्रै महाधिवेशन बन्ध्याकारी नभई पार्टी एकताका लागि अनिवार्य बनेको महामन्त्री गगन थापाको जिकिर। नेपाली कांग्रेसले विविध कार्यक्रमसहित बुधबार देशभर र राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै राष्ट्रिय संकटमा परेको बेला एकता र मेलमिलापको अझ बढी आवश्यकता रहेको चर्चा। अझै पनि मुलुकभित्र ढुक्क भएर लगानी गर्न सक्ने अवस्थामा नरहेको उद्योग वाणिज्य महासंघको भनाई। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै गएको अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।